के भयो?
बन्दी चाहिँ कहाँ थियो? कहाँ पुऱ्याउनु
चकचक नगर्नु। माए हो त्यहाँ र तल पूजा गर्ने ठाउँ केलाउनु हुँदो रहेछ। आज चाहिँ हाम्रो मङ्सिरे गर्नु लागेको। अनि पर खाना चाहिँ बसाइसकेको। यहाँ बाबा चाहिँ पूजा गर्ने ठाउँ केलाउनु हुँदो। झेस उम्री गएछ बाबा सबै ढुङ्गाहरू। यता यहाँ चाहिँ खोलाको गर्ने होइन भाइको
सधैँ नै गर्ने
पूजा गर्ने यहाँ चाहिँ
उहिले छुट्टीदेखि यहीँ गर्ने बानी।
यस्तो नि गाड्नु पर्दो है। यो गाडेर होला यो उम्रो रहेछ। काँचो धागो। यो धागो चाहिँ किन बान्नु बाबा? बान्नु पर्छ त? टक्क टाउकोमा फेटा बाँधे जस्तो। घरतिर लागे फेरि। कान्छा काका पनि आइपुग्नु भएको छ सघाउनु। पर हुनुहुन्छ बाबा।
कुन चाहिँ भाले हो पूजा गर्ने? सेतो
सेतो सेतो अनि त्यो चल्ला अरे।
चल्ला त होइन होला।
चल्ला दुईटा चाहिन्छ के? लाग्दैन याक्ने हो नि।
कोन्दा दिमाग्नु भने अघि नै दिनु पर्दैन।
अर्को पनि कोही छैन मैले आउँदा त्यो तल।
दिमाग्नु चाहिँ के गर्नु त? खोइ यहाँ ल्याउनु त। यहीँ नै।
तलै लाने होला।
आठ माछाले खुर्सा नछुन्का।
पानीले उ गर्नु।
अङ्कल चिप्लो चाहिँ धोइदिनु न, के होला उ चिप्लो।
मान्छे त निकाल्न होइन अर्को
छोराको अर्को लुगा लगाइदिनु भनेको।
यो पनि ल्याउँदैछु बाबा, कोइला पनि मैले कोइला लिन आउनुभएको होला।
सब पनि त्यस्तै बिग्रेको बिग्रेको।
नियाबुङमा नि आएको भोलिदेखि त पनि त्यसै गर्छ।
मेरो
कोइला
कामहरू होस् पुरा होस् भाइ भाले हुन्छ। खै यस्तो खानको अनि मान्छ नि पाएको घरै।
हेरे नि अब अस्ति जयके काकाले उसलाई
सबै बिहा मिल्छ नि है डाक्टरसँग उता म अरू काममा हर्लिङ काममा लामे मान्छे माङ
मैले
आफै भन्दै भाग्ने बेला आउँदैछ मम्मी।
मजाले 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 बल्ल डोर त पनि
कोइला पछि गएछ।
हे परमेश्वर तिमी बिखैमा गङ्गा भने परमेश्वर तिमी बिखैमा गङ्गा भने ऋषि बचे भने परमेश्वर साथै डौरो बाँधिकन अक्षतापाती गरिकन सिन्दुर गाजल तिमी भई परमेश्वर।
अन्त डर जस्तो लाग्ने
हे परमेश्वर तिमी भनेको बिखैमा गङ्गा भने
ल
त भाग्छ
टिकी बचे भने परमेश्वर तिमी भनेको परमेश्वर बालो मटुको परमेश्वर अजनको वचन अजन वचन भरेको पनि परमेश्वर सजन
दिन्छु फेरि एकछिनमा
अस्ति त्यस्तै हुँदै थियो, अहिले चाहिँ अलिक आएको छैन।
गरिदिनु परमेश्वर तिमी भनेको पिखैमा गङ्गा भने ऋषि बचे भने परमेश्वर।
यता हेर्दा यस्तो हुनुपर्ने सिगाना फेरि
हे हंस नदी भन्ने परमेश्वर तिमी हाँकेको
केटा
कुदैमा
टाकेको पनि टुडा मार्गी पनि परपर लैदिनु परमेश्वर
यो त सुत्नु त सुत्छ, निन्दा लाग्यो भने कोठामा पनि गोठमा पनि आफै कोठा। ए ल झारी पठायो। कति पोथीले चाहिँ बोक्दैछ।
दामी भयो।
नानी बोजू त भएको त, तपाईँ नि भाग्न ल छिटो, अब भाग्नु पो पर्छ। ऊ भागै अब भागै भाग, बाजेले कान काट्छ तेरो पनि। तर म जाउँ। अब यहाँ चाहिँ सकियो, तिर लागौँ न। अब के के गर्नु हुँदैछ। यो चाहिँ गिरिराज
यहाँको ठुलो अर्को डेक्ची चाहिँ, अर्को डेक्ची के
एउटा अझै एउटा नपति तिन चारवटा मात्रै छ, चारवटा। अहिले त्यो नछु, त्यो चाहिँ उता होला भाइ कि कहाँ त्यो यो पोल्ने कहाँ?
हुन्छ नि, यतै पोल्नु।
ए
यहाँ पकाएको रुम लिइसक्यो होला।
पाकिसक्छ।
यहाँ चाहिँ पकाउनु पर्दैछ नि।
पिच्ची जान्छ है अहिले आगोले पुगेन भने भात खुनै खुन बनाएर भुइँ आधी काटिसकेको नाटो।
के होइन दाजुहरूलाई चाहिँ
काट्दा काट्दा मासु पनि कति काट्नु।
कतिहरू पनि उँधो छ। अब त लगाइदिँदा
कराही बसाइदेऊ ल।
कति बज्यो? 8:30।
एक ठाउँमा राख्दैन कि भरे त्यो
हसो तिमीहरू तितो भएको के अघि
म पाक्दैछु, ए पाक्दैछ अरे, ततिँदैछ कराई।
होला। अब 1 लाख कति 60 कति छ होइन, ल्याइदिन्छ
हजुर।
कति लाउनु
अरे कोही अहिलेसम्म त्यस्तो खालको व्यक्ति।
कालो कराही भन्छ होला यो चाहिँ, तर फलाम कराही उहिलेको।
भन्छ होला भनेर भन्नुहुन्छ, भन्नुहुन्छ होला, भन्छ होला।
होइन, कराई उहिलेको पहिलाको भन्नु।
फलामको कराही के
फलाम।
उहिलेको कराही हो हाम्रो जुजु बाजेको पालोको कराही हो है। एउटा यहाँ छ, एउटा ऊ तल छ गौरव काइली तल।
होइन कराई।
झोलले पुग्दैन कि कराई, झोलले पुग्दैन।
खराउनु पर्छ नि, खराउनु पर्छ।
खराउनु
कहाँ मजाले छैन नि।
मासुले भुटी अब त्यो मासु त्यसमै कहाँ झोल लाउँछ? अन्त हाम्रो त्यस्तो भएर सानो त
फेरि
अर्को एउटा ठाउँमा होला।
आपत पऱ्यो नि। के अरे बेसी हुन्छ हौ, त्यो झोल लाउनु मिल्दैन त्यो त। अन्त हाम्रोमा त्यस्तो भएर
पर्लङ
यो चुलाहरू नै
लाइटै पुगेन हौ।
अर्को ल्याइदिएको थिएँ त बत्ती।
त्यसो भन्नु हुँदैन, त्यहाँ राम्रो छ।
कति लगाइदिनु
दुई फेक बनाएको मात्रै पानी लाउनु पर्छ, भरे रसले भ्याउँदैन त, मासु त।
हाम्रो अन्त हाम्रोमा त्यस्तो भएर
काममा होइन, उँभो जानुहुने होला नि।
अनि यहाँ सल्लाह गर्ने होइन त आज?
आज
भन्नु न, दाजु जानु त भएको थियो माथि अर्को काम थियो दाजुको,
होइन, त्यो आज 30 किलो मासु ल्याएर होमस्टे बस्ने।
लौ या वा सेवामा चाहिँ घरिघरि घरिघरि मलाई बुढानी चेक चिन्छ मतलब चेक मलाई बुढानी सेवामा देउरा सेवामा
याकको माता खाटमाने मरो ora
या के गर्नु त्यो चाहिँ?
ora भेलामा खान्छमा।
हाम्रो कुरोमा छ त, च्याप्चै गर्नु मिल्दैन, गर्नुपर्छ, कुरो नाम्ने मान्छे बोल्दैन।
मिसेको गर्दैछौ।
हामी होमस्टे जाने भने फोन गर्ने त दुई बुट्टा धुरीले
लगाइदियो
फोन होइन हामीले।
2-4 हजार अगाडि ज्यादा के हुँदैन के, बजारको मात्र गणना हुन थालेपछि चाहिँ।
बजार कहिलेसम्म सुरु भएको छैन।
हाम्रोमा कति यसले पनि बा
भाइ। पल्लोमा लाम भएको कि होइन यो?
त्यही भएर त तेल झन् चम्किन थालेको त धेर त्यताकै जहिले पैसा खर्च गर्ने
हजुर
लगाइसक्नु भएको,
यताको लास्टमा थाल्यो नि।
छैन हौ।
लगाइसक्नु भएको भाइ। पर लाम भएको होइन यो अदुवाहरू?
लाको
के पिस्दैछस् त त्यहाँ अनि?
पिसेर हालिदिउँ न
नयाँ चाहिँ आएको छैन।
अँ त्यो दाजु छैन।
दुई अलिकति मासु गरेर पानी ल्याउन
गइहाल्यो नि अब।
त्यसो गरौँ न, त्यो मासु अलिक उ गरेर पानी ल्याइदिउँ,
नवरात्र पनि हो जान्छ कि गएको छैन।
उँभो जाँदैन त।
तिर जाउँ भनेपछि
जति पनि जनता छ 18 वर्षभन्दा मुनिकोलाई सरकारले पढाइदिइहाल्छ, एउटा घर भइहाल्छ, दिइहाल्छ, एउटा गाडी दिइहाल्छ, एकजना बराबरी।
लगाउन सुप चाहिँ
मर्ने चाहिँ मर्ने चाहिँ यो देश अरूले पनि लान्छ।
यस्तो पनि छ होइन, हामी किन आफै बिचमा हल्ला गर्ने होइन, यस्तो पनि हो।
झगडा सुरु अमेरिका सपोर्ट गर्ने अहिले
अब इरानको कति छ सपोर्टर, इरानको पनि
अहिले इरानलाई सपोर्ट गर्ने त उसले पो देखियो त यो चाइनाले
दिने, गोली दिने, सैनिक दिने,
सानो सानो देशलाई सपोर्ट गर्छ।
विश्वको सरकार ठुलो भएर विजय गर्यो भने त्यो कसैले मान्छ
होइन, ऊ त्यति साह्रो अरूलाई विजय गरिहाल्दैन।
अब त्यो यो नेपालमा आउने तेल चाहिँ यही कुरा बुझ्नुपर्छ क्या हामीले।
मोबाइल सोबाइल बनाइहाल्छ।
हामी त शान्ति देश भनेर
को डाक्टर इन्जिनियर भयो विदेशतिर पैसा
के हो के अब लेख्नु त बसिन्छ नि, के छ
त्यसैले तिमीहरू युवाहरू नै सचेत हुनुपर्छ। हामी बुढाहरू त हाम्रो आयु छैन धेर।
खाजा बनाउनु लाउने काममा जाने
बासी भात यहाँदेखि बोकेर जाने। म त यहाँ बासी भात लगेर जाने।
भनेको यमा सिधा अहिले भेट्छ। कहाँ गएको?
आउँछ नि, आउँछ।
खाना चाहिँ
दोचना पाउनु।
भात चाहिँ यहाँ
ए ए उता पश्चिम साइडमा झगडा भयो। ए त्यो झापामा त्यो रवि आउनै दिएन।
ऊ त गनिसकेको छैन, लास्टमा के हुन्छ?
गिलो है।
दिँदैन।
अब यो
ओलीले फेरि बालेनले कताबाट जित्यो भने मलाई हराउँछ भनेर उता लग्यो।
कुन बेला आइपुग्यो कान्छ? यता दिउँ न यता।
दाल नलगाइछ।
एउटा मक्की ल्याउनुपर्छ। काकाहरू बुझ्यो भने त खाइहाल्नु।
यो अहिलेको यो जित्ने सहजमा जित्ने एउटा ऊ मात्रै होला कि पैसा नदिनै पैसा दिएर लानु पर्यो।
हुन्छ भन्छ।
पहिला
हामी जित्ने यार।
चम्ची त
बाज्यो है।
घरै न तलब दिन्छ है, न भत्ता दिएको छ। दाजुभाइ जित्नेले जितोस्, दाजुभाइ कोही नलडोस्, मारामार नगरोस्,
त्यही हो।
पान खाने त निकै वर्ष नै भइसक्यो।
गरेर के पाउनु, तिनीहरू पैसै दिएको छैन।
नानीले त के पनि गर्दै जाने त भिडियोमा गर्दै बसिरहेको छ, टाटा टाटा।
ड्युटी यहाँ बस्दैछ दाजुहरूको।
ए लोकलको त मासुहरू जाँदैन।
जुनै जोगी अहिले कानै चिरेको। नुन खोर्सानीहरू खानुहुने हो?
खाइसुन खाटमा कोही
मिल्ने
अनि दाल त मासतिर त लगिँदैन त नि।
खोर्सानी
लगिदेऊ न।
पहिला भन्दा
माथि आरीदेखि
उता देउता सीमा
माथि त्यहाँ मन्दिरमा पुग्यो त।
तरकारी एउटा दार
तान्ला नि खोइ।
नुनहरू लाग्यो लागेन नि?
यता गर्छ उता गर्छ चिप्लाइहाल्छ।
दाहिने बायाँको मन्त्री चाहिँ दिन्छ। बजाउ
मामा, एउटा कथा लिएर आउनुभएको
दाल त्यहाँ लगाइदिए।
कथाको टाइम छैन। ए
तरकारी
फोन गरेको छैन मैले, भूमिलाई भनेको थिएँ। खोइ खोइ कोन त
अघि बिहान सक्यो ल्याइसक्यो, बिहान 9 बजी त कुद्दा ए 8:30।
भोज हो।
हिजो घन्टीमा गयो त
खानाले खान्छ, हिँड्दै हिँड्ने पर्छ।
घन्टीमा चौलन्ती राम्रो गएछ
ऊ भित्र पस्नु न
भित्र पस्नु भन्दैछु अनि भित्र पस्छ भन्दैछु अनि भाउजूले त्यहाँदेखि त
आम क्यामेरा चाहिँ पोख्छ है बाटोमा।
अलिअलि गिल्लो भएछ हौ।
केपी ओलीले त कति कति सौ पुऱ्याइसकेको छ पहिलाको बुढो मान्छेले त ऊ पनि उठेको छ नि त।
केपी ओली त अब जिते
छोरी बाल दुई दिन पर फ्याँकिदियो भने मैले सिधै खान्छ भने केपीको त त्यही हो नि, छोरा पाल्नु पर्यो छोरी।
केपीको चाहिँ छोराछोरी छैन को?
माटोको मान्छे त साह्रो आँधो रहेछ, गाउँमा आएर राजनीति गर्छ नि माटोको मान्छे। सहर बजारमा जानु नि प्रेस बढाउनु नि त।
माटो नै हो। लागु गर्छ, एमसिसी लागु गरेपछि इरानले छोड्दै छोड्दैन। अमेरिका सेना राखेपछि त अब उसको मुस्लिम राष्ट्रलाई त हान्दैछ भने
भित्र सकेर बस्नु हुँदैछ, गफ लाउँदै कसै खानु हुँदैछ। के चाहिँ यता उँधो आउनु नि।
कामलाई
कामाङ हे हुङमा मडु खोचु पारे।
खाने म गेन्दा ओढान अनि हुन्छ होइन। खाने अनि टाढो
खानु न दिमा थाप्नु ल, त्यसो खानुहोस् न।
ए मेरो दाल पो गयो।
दाल तल छ।
दाल चाहिँ म खानुपर्ने। यो खोर्सानी चाहिँ म जति पनि खान्छु के हुन्छ किन पर्खिनु जानु, हामीले त भ्याउँदैन पनि। प्रथम
पनि उसले लिने होइन,
हाम्रो एउटा
के अभियान लाउनुहुन्छ भन्ने हिसाबले चाहिँ आउनु है भनेको छु।
एकदम निर्णय राखेर
अनि हामी त चाँडै नै पठाएको, चाँडै चाहिँ आउँदै 5
त्यही हो।
के अरे कतालाई नै
हाम्रो नहुने रोल्टी काटै नहुने, आखिर सरकारी सरकारले गर्दा पनि हुने रहेछ नि त।
मिलिसकेको छ त, खन्दा हुन्छ त।
ठुलै भेटोस् कि सानै भेटोस्।
दिनेश कामसित
सुन्नुहोस् है,
त
किन भन्दाखेरि
हामी मिलेर खानै लैजाऊ भन्दा आफै लाने अरे के त नमिल्दा के भोलि पर्सि भनेर आउनु
प्रेम र मनीले गर्दाखेरि
फाँडिसकेको रहेछ, नापिसकेको 1200 किलोमिटर कतिमा 600
होइन, जति नापे पनि साइला नै नापेको त अब हो। हाम्रो यहीँ छ आम्चा जयके कता
उनीहरूले विरोध गर्यो हाथीमारीलाई नयाँ खर्कले
गरे भन्दाखेरि
कसले गर्यो?
राम्रो मान्छे खिच्नु, राम्रो मान्छे खिच्नु, नराम्रो नखिच्नु।
जैके र
गरिब भएर बिमार हुँदैछ क्या आज।
कुमारी कति दिनमा अब बासी गरेका मान्छेको थाहा थियो।
केन्द्रबाट परेको योजना कहाँ त यो पर्यो त पर्यो।
सेबो के अबिसन खोइ
बिल्डिङहरू बनाएको अरे।
बिल्डिङ हो तिमीहरूको यस्तै कि? नमस्ते। यहाँ छारा पो भनेको त कहिले आएको मावलादेखि? कोसँग आइस हो?
आशिका।
पिम्मावासीले अब उनीहरूको जङ्गलबाट छिरायो। सुन्नु नि साइली। हरिको कुरा सुनेको अघि नै बिहान।
तताएर खानु न दिदी चाहिँ।
तातो नि झन् त्यस्तो भयो त ठिक्कको। म कोही बेला भात खाँदा खाँदै ठाडो।
ल।
हामी दुईजना, म रक्सी खान, ऊ चाहिँ रक्सी पनि खान्छ।
नखानेहरू चाहिँ है।
चम्ची त उता ओइ हातै धुँदा कहिले हातले मजा आउँछ खानु। मासु र भात कहाँ चम्ची खाएर हुन्छ।
सन्जीबेर भएर आउँछ कि होइन नि।
अहिले भर्खर नै हो। किन बाजे कति बजे?
होइन हौ, कति बेला आइपुग्यो?
भर्खरै।
कहाँबाट आएको?
कहाँ? त लुगा हेर है, अहिले ओह्राइदिएको कि लुगा एक भारी छ, धुनु पनि या नदिया। म त के पनि बुझेको छैन, झन् पनि नेट पनि हेर्नै भएको छैन।
तिम्रो चाहिँ कता कि उता कि रिम्चिङ यता छ हौ?
मेरो यताकै छ।
अकिला पनि अब
सुशीला कार्कीले सबै। अहिलेको के बित्थामा अनि बाजे चाहिँ स्थानीय चुनावमा पो।
भोलिको दिन पनि म त उता कि बिहा त गरेको छैन कि भन्दै थिएँ। बिना पत्ता।
नभए एक भोट रह्यो नानाकोमा पनि।
डेमालाई जाले दिनुहोस् नि जान्छ।
को?
ढोरबे त हार्ने सम्भव पो अरे।
किन? मेरो छोराको फोन चाहियो?
यता हो दिङ्ला साइडबाट लौ लौ भन्छ कि बा दक्षिण त्यो रातारात भएर दिनमा हिँड्दिनँ।
मलाई एक दिनै काका तपाईँ चार पाउनु हुने, मलाई एक दिनै न। मैले पनि 4-5 पाएँ भने त म पनि रातारात उठाइहाल्छु नि।
दिनमा हिँड्दिनँ।
दिनमा त देख्छ नि, राति सुटुक्कै यस्तो।
त्यति बेला तिमीहरूको नाटक चट्ट यहाँ बोक्दी।
छोरोसँग चल्दा खाएँ मैले पनि।
सुन्नु कि रब्याङ जेसम्म 5 वर्ष यस्तै अब पछाडि चाहिँ भट्टा थाप्नेहरू पनि भोट छाप लगाएर पनि इन्डियाको।
ल ल ल ल।
ओ हिँड्के जा अरे। तिमीहरूको मम्मीले जा अरे तँ भाइसँग
किनभने त्यो मैले
अर्को कुरा काटेको त ठिकै।
त्यो भन्ने कुरा मैले नि यस्तो के यो अब किन तर यहाँ भेरी पाला, गाई पाला, चौरी पाला यहाँ टाइट गर्ने यही त जस्तो लाग्दैछ मलाई, हो कि होइन?
यहाँ ऊ बिक्री नभएको बेला अनि डल्लाइदिने मान्छे आयो भने त राम्रै हो त।
त्यो मुदुम पथमार्गको ठेसी गर्दैछ तर होइन कहिले पनि। डोनर र त्यो क्रिम लगाएको के थियो।
खाजा खाजाको व्यवस्था थिएछ उसो भए एमालेको।
होइन, यसको झोलाबाट निकालेर यस्तो झोलाबाट भने स्थायी दरबन्दीको मलाई म के भने भोलि जा पर्सि जा भन्दा निस्किनु, फेरि मेरो रिस उठ्नु काम्ने कि।
यिनीहरू त सबै नै हो, अब हराइछ घात चाहिँ बुढोले खान्छ।
र म उता हात भयो फेरि मेरो हातमा त सबै खानु।
टाइट त हुन्छ।